सहयोगमा सञ्चालित विकास आयोजनाको प्रगतिप्रति एशियाली विकास बैंक असन्तुष्ट, बहानाबाजी गरेर जिम्मेवारीबाट नपन्छन चेतावनी। पर्यटन क्षेत्रबाट मुलुकको राष्ट्रिय आम्दानी जिडिपी 10% पुर्याउने पर्यटन मन्त्री भट्टराईको भनाई, पर्यटन वर्ष सफल बनाउन आग्रह। र न्यूनतम पारिश्रमिक लागू नगर्ने विद्यालयलाई सरकारले कारवाही गर्ने, देशभरका सबै विद्यालयको अनुगमन गर्ने तयारी, ऐच्छिक विषय नभएको मन्त्रीको स्पष्टोक्ति।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एशियाली विकास बैंक एडिबीले गौतमबुद्ध अन्र्तराष्ट्रिय विमानस्थलको निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीको काम गराईप्रति असन्तुष्टि जनाएको छ। आफ्नो आर्थिक एवं प्राविधिक सहायतामा सञ्चालित आयोजनाको समीक्षाका लागि बिहिबार काठमाडौँमा भएको बैठकमा एडिबीले गौतमबुद्ध अन्र्तराष्ट्रिय विमानस्थलको निर्माणमा ठेकेदार कम्पनीको काम गराईप्रति असन्तुष्टि जनाएको हो। उक्त विमानस्थलको ठेकेदार चिनिया company North East Civil Aviation हो। ठेकेदार कम्पनीले निर्माण कार्यलाई तीव्रता नदिएका कारण वित्तीय प्रगति हुन नसकेको एडिबीको आरोप छ। धावन मार्ग निर्माण सम्पन्न भइसकेको गौतमबुद्ध विमानस्थल निर्माणको अवधि तेस्रो पटक गत असार अन्तिम हप्ता म्याद थप भएको छ। तेस्रो पटक थपिएको म्याद अनुसार सन् 2019 भित्र निर्माणको काम सम्पन्न गर्ने र अर्को 3 महिनाभित्र परीक्षण उडान गरी व्यावसायिक उडानको पूर्व तयारी गर्ने लक्ष्य छ। एडिबीका उपमहानिर्देशक मुक्तोर खामुद खानोबले प्राथमिकता दिएर विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिन सरकारसँग आग्रह गर्नुभयो। एडिबीले नेपालमा सञ्चालित सडक, शिक्षा, सहरी पूर्वाधार र ऊर्जा क्षेत्रका आयोजना कार्यान्वयनमा ढिलाइ भएको पनि जनाएको छ। एडिबीले प्रकोप र भूकम्प पछिको सहायता कार्यक्रम पनि समयमा सम्पन्न नभएको भन्दै असन्तुष्टि जनाएको छ। उपमहानिर्देशक खामुद खानोबले आयोजनाहरूको काममा सन्तोषजनक नतिजा देखिनका लागि प्रभावकारी अनुगमन आवश्यक रहेको बताउनुभयो। यस्तै उहाँले नेपालमा दिएको ऋण 59 करोड 20 अमेरिकी डलर पुगेको पनि जानकारी दिनुभयो। उहाँले नेपालको विकासका लागि एडिबीले अझै सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
Which is due for consideration by ADB's Board of Directors in October 2019. This strategy aims to support the long-term development vision of the government and to meet the needs of the people of Nepal. The new CPS also aligns with the new ADB's corporate strategy 2030. Coming back to the main agenda of this meeting, I look forward to interactive and frank discussions and agreement on improving portfolio performance. I hope these fruitful discussions would result in formulating practical and time-bound action plans to accelerate implementation progress of ADB assisted.
एडिबीले हवाई यातायात, ऊर्जा, सहरी विकास एवं खानेपानी, सडक पूर्वाधार, शिक्षा र भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माणमा लगानी गरेको छ। नेपालमा एडिबीको 2 अर्ब 65 करोड डलर लगानीमा 31वटा आयोजना सञ्चालित छन्। एडिबीको सबैभन्दा धेरै 31% लगानी सहरी विकास र खानेपानीमा तथा 21% लगानी ऊर्जा र यातायात क्षेत्रमा छ। बैठकमा अर्थ, सहरी विकास, स्थानीय विकास र ऊर्जा मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयका उच्च पदस्थ अधिकृत तथा एडिबीको सहयोगमा सञ्चालित आयोजनाका प्रमुखहरू सहभागी थिए। कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले एडिबीद्वारा नेपालका सञ्चालित परियोजनाहरू समयमै सम्पन्न गर्न सम्बद्ध सबै पक्ष इमान्दार हुनुपर्ने र त्यसमा नेपाल सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्न तयार रहने प्रतिबद्धता पनि गर्नुभयो।
The government of Nepal and ADB are our long-standing partners. The new proposed country partnership strategy, which is going to be supported the long-term vision of the government of Nepal. We look forward to continue our engagement in an upscaled way.
I thank ADB again for its continued support to Nepal's development efforts. I would like to reiterate that Ministry of Finance is committed to fully support the executing agencies based on the recommendations of respective line ministries.
नेपालको विभिन्न परियोजनामा एडिबीले आफ्नो सहायता रकम 3 खर्ब 2 अर्ब 65 करोड अमेरिकी डलर पुर्याएको छ, जसमध्ये आधा रकम पनि भुक्तानी भएको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पर्यटन क्षेत्रबाट मुलुकको राष्ट्रिय आम्दानी जिडिपीमा 10% योगदान पुर्याउने बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालले बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको नेपाल एसएमई व्यापार एक्सपो 2019 कार्यक्रमको उद्घाटन गर्दै मन्त्री भट्टराईले समृद्ध नेपाल सुखी नेपालीको सिद्धान्तलाई आत्मसात गर्न पर्यटन व्यवसायमा जोड दिनुपर्ने बताउनु भएको छ। गत वर्ष 12 देखि 15 लाख पर्यटक भित्रिँदा 3% जिडिपी वृद्धि भएको भन्दै पर्यटकहरूलाई नेपाल भित्र्याई नेपालको संस्कृतिसँग परिचय गराउनु पर्नेमा जोड दिनुभएको छ।
हामीले 15औं पञ्चवर्षीय योजनामा पर्यटन क्षेत्रबाट टोटल मुलुकको राष्ट्रिय आम्दानी जिडिपीमा 10% योगदान पुर्याउने भनेका छौँ। त्यसका निम्ति धेरैभन्दा धेरै विदेशीहरूलाई नेपालभित्र ल्याउने, घुमाउने, यहाँको संस्कृति, यहाँको सम्पदा, यहाँको चाहिँ अन्य प्रकृतिहरू त्यसमा उनीहरूलाई घुमाउने र विदेशी मुद्रा आर्जन गर्ने र यहाँको व्यापार घाटालाई पनि कम गर्ने त्यो एउटा महत्त्वपूर्ण माध्यम पर्यटन क्षेत्र हो। 2020लाई हामीले नेपाल भ्रमण वर्ष मनाउँदैछौँ। 20 लाख पर्यटकहरू भित्राउने हाम्रो लक्ष्य छ। गएको साल झन्डै 12 देखि 15 लाख पर्यटकहरू नेपाल घुम्न आउनुभयो। त्यसले हाम्रो अर्थतन्त्रलाई झन्डै 3% को हाराहारीमा जिडिपीलाई टेवा पुगेको छ। अब त्यसभन्दा हामी सङ्ख्या बढाउन चाहन्छौँ। 20 लाख भनेको अहिले आइराखेकोलाई 5-7 लाख थप्ने हो भने 20 लाख पुर्याउन सकिन्छ। त्यो त्यति ठुलो कुरा छैन।
मन्त्री भट्टराईले व्यापार घाटा कम गर्न विदेशी पर्यटकको आगमनमा वृद्धि गर्नुपर्ने बताउनु भएको छ। विदेशी पर्यटकहरूलाई देशको विभिन्न ठाउँको बारे जानकारी दिँदै पर्यटन व्यवसायलाई थप ऊर्जावान बनाउन सकिने बताउनु भएको छ। पर्यटन वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य रहेको भन्दै पर्यटन वर्ष सफल बनाउन आग्रह गर्नुभएको छ। बिहिबारबाट सुरु भएको मेलामा 78वटा स्टलहरू राखिएको छ। नेपाली स्टल बाहेक पाकिस्तानी 2, भारतीय 5, बङ्गलादेशी 10 रहेको छ। मेलामा महिलाहरूले उत्पादन गरेका वस्तु, हस्तकला तथा विभिन्न वस्तुगत उत्पादनहरू र पर्यटक तथा संस्कृति उद्योगहरूको विकास तथा प्रवर्धन गर्न विभिन्न जात जातिका वेशभूषाहरूको प्रदर्शनी तथा खानाका परिकारहरू राखिएको छ। विश्व पर्यटन दिवस एवं हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा आयोजना भएको मेला 5 दिनसम्म चल्नेछ। सरकारले न्यूनतम पारिश्रमिक, बैंकिङ भुक्तानी प्रणाली र सामाजिक सुरक्षा योजना कार्यान्वयन भए नभएको जानकारी लिन देशभरका सबै विद्यालयको अनुगमन गर्ने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शिक्षक कर्मचारीको न्यूनतम पारिश्रमिक लागू गरी बैंकिङ भुक्तानी प्रणाली र सामाजिक सुरक्षा योजना सूचीकरण जस्ता मुख्य 3वटा विषयलाई केन्द्रित गरेर अनुगमन गर्न लागेको हो। असोजसम्म सामाजिक सुरक्षा योजना, न्यूनतम पारिश्रमिक कार्यान्वयन र तलब बैंकिङ माध्यमबाट भुक्तानी नगर्ने विद्यालयलाई कारबाहीको दायरामा ल्याउन लागि छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक हप्ता अघि निजी विद्यालयका सञ्चालनसँग छलफल गरी 3वटा विषयलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता आए पनि निजी विद्यालय शिक्षक युनियनले कार्यान्वयनमा शङ्का व्यक्त गरेका छन्। युनियनसँगको छलफलमा श्रम मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा योजना लागू भएको जनाउँदै योजनामा जान्छु वा जान्न भन्ने ऐच्छिक विषय नभएकाले सोही अनुसार सरकारले कार्यान्वयन गर्ने बताउनुभयो।
अहिले अधिकतमभन्दा अधिकतम हामीले उहाँहरूलाई सहज ढङ्गले सामाजिक सुरक्षा योजनामा ल्याउने गरी हामीले प्रयत्न गरिरहेका छौँ, हामीले सहजीकरण गरिरहेका छौँ र हाम्रो विश्वास पनि यही छ, हाम्रो आशा पनि यही छ कि उहाँहरू सामाजिक सुरक्षा योजनामा आफ्नो जिम्मेवारीलाई, कर्तव्यलाई सम्पादन गर्ने हिसाबले सहज ढङ्गले अवश्य आउनुहुन्छ। उहाँहरूले आफ्ना प्रतिबद्धताहरूलाई व्यवहारत कार्यान्वयन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि हाम्रो विश्वास उप केही समस्याहरू पैदा भए भने अवश्य कानुनको पालनाको लागि, कानुनको कार्यान्वयनको लागि, कानुनको अनिवार्य कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ आफ्ना कदमहरूलाई अगाडि बढाउनेछ।
मन्त्रालयले न्यूनतम वेतन कार्यान्वयन भए वा नभएको अवस्थाको जानकारी प्राप्त गर्ने गरी विद्यालयहरूलाई परिपत्र समेत गर्ने तयारी गरेको छ। विद्यालय सञ्चालकहरूले सामाजिक सुरक्षामा आउने प्रतिबद्धता दिएको समयसम्म प्रतीक्षा गर्ने मन्त्रालयको भनाइ छ। सामाजिक सुरक्षा योजना बाहेक सरकारले श्रमिकको लागि अनिवार्य लागू गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन र ब्याङ्किङ प्रणालीको भुक्तानी प्रावधान भने कार्यान्वयनमा आइसकेका छन्। सामाजिक सुरक्षा योजना सूचीकरणको समयावधि भने असोजसम्म रहेको छ। नेपालभर 35,055 विद्यालय मध्ये 6,206 निजी विद्यालयमा 1,50,000 भन्दा बढी शिक्षक कर्मचारी रहेका छन्। साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.70 अङ्कले घटेको छ। आज नेप्से 3.70 अङ्कले घटेर 1191.07 बिन्दुमा अडिएको छ। कुल 167 कम्पनीको 9,57,881 किता सेयर 29,1,77,357 रुपैयाँमा कारोबार भएको छ। आज कारोबारमा नन लाइफ इन्सुरेन्स र म्युचुअल फन्ड बाहेकका सम्पूर्ण उपसमूह ओह्रालो लागेको छ। बिहिबार सबैभन्दा धेरै आँधीखोला लघुवित्त वित्तीय संस्थाका सेयर धनीहरूले 9.78% नाफा कमाएका छन्। यता अरुण कावेली पावर लिमिटेड कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। कम्पनीको सेयर 6.92% गिरावट आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आफ्नो सहयोगमा सञ्चालित विकास आयोजनाको प्रगतिप्रति एशियाली विकास बैंक असन्तुष्ट, बहानाबाजी गरेर जिम्मेवारीबाट नपन्छन चेतावनी। पर्यटन क्षेत्रबाट मुलुकको राष्ट्रिय आम्दानी जिडिपी 10% पुर्याउने पर्यटन मन्त्री भट्टराईको भनाई, पर्यटन वर्ष सफल बनाउन आग्रह। र न्यूनतम पारिश्रमिक लागू नगर्ने विद्यालयलाई सरकारले कारवाही गर्ने।
देशभरका सबै विद्यालयको अनुगमन गर्ने तयारी, ऐच्छिक विषय नभएको मन्त्रीको स्पष्टोक्ति। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।